हामीले चाहिँ यसलाई गेटवे अफ ड्रग्स भन्छौँ। हेर्नुहोस् है, कोही पनि मान्छे एकैचोटि अरू हार्डकोर ड्रग्सहरूमा पुग्दैन, लतमा अरू चिजमा यत्तिकै पर्दैन। यही बियर, यही गुटखा, यही रक्सी, यही तपाईँको चुरोट, यी यस्तै चिजहरूबाट चाहिँ छिर्ने हो कि। र सुरुमा चाहिँ कोही मान्छे पनि म छोड्न सक्छु भनेरै सेवन गर्दो रहेछ कि। मेरो केस स्टडीमा मैले देखाएको चाहिँ एभ्री वान जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ कोही पनि हुँदैन कि कन्फिडेन्स के, ओभर कन्फिडेन्स, त्यो एज त त्यही हो नि त, अलिकति हिरोइजम खाएर के फरक पर्दैन, एकचोटि ट्राई गरौँ न, एक्सपेरिमेन्ट गरौँ न, लाइफ त के छ र होइन, एकचोटि हेर्नुपर्छ, सबै कुरा ट्राई गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रोमा त्यो छ। र अर्को एउटा पर्सपेक्टिभ के छ हामीले बुझाएको छैनौँ त भन्दाखेरि हामीले नो भन्नुलाई गाह्रो हुने कल्चर हो नि त। आफ्नो साथी, त म तसँग बोल्दिनँ या खा त मसँग न, उसले मलाई छोडिदिन्छ कि होइन, मैले उसले दिएको यो चिज चाहिँ मैले सेवन गरिनँ भने म अलिक कुल देखिँदिनँ कि होइन, मलाई चाहिँ त्यो ग्रुपमा चाहिँ इन्भल्भ गर्दैन कि, म त्यो ग्रुपबाट बाहिर निस्किनुपर्छ कि भन्ने त्यो पनि एउटा एक किसिमको फियरले गर्दा पनि विशेष गरी चाहिँ प्रेसर भनेकै त्यो हो।